Hello everyone, welcome back to my YouTube channel. So मैले चाहिँ आज आफ्टरनुनबाट भ्लग स्टार्ट गरिरहेको छु। रेडी सेडी भएर म चाहिँ विकली मार्केट गर्न जाँदैछु, सपिङ गर्नु हो। म सँगसँगै यहाँ दुईजना हुनुहुन्छ, नाना र ऊ बहिनी। सो अहिले चाहिँ गरम यस्तो डरलाग्दो छ कि त्यही भनेर मैले चाहिँ हाफ जामा लगाइरहेको छु, हाफ वान पिस, अनि यो चाहिँ जिन्सको आउटर लगाइरहेको छु हो। यहाँनिर दुईजना देख्न सक्नुहुन्छ है। गरमले गर्दा सबैजना। अन्त आज थर्सडे पनि, अन्त खानासाना बनाएर नानीलाई सुताउँदा ओर्दा हो, त्यही भएर मैले बिहानदेखिको भ्लग चाहिँ स्टार्ट गरिनँ। सो अहिले चाहिँ आफ्टरनुन भइरहेको छ, घाम हेरिहाल्ने टन्टलापुर भगवान्। खोला पनि पुरै सुकेछ हेर्नु है त, ऊ हेर्नु त खोला त। अब त यहाँनिर त यत्रो यत्रो नानी बच्चा बच्ची पनि तर्नु सक्ने खालको भयो क्या खोला पनि।
यो त के भयो, यस्तो सानो भयो
ए हामी चाहिँ तिनजनै ब्याग बोकेर गइरहेको छौँ हो। आज कति सामान ल्याउनु छ?
बेच्दैन शिखर शिखरहरू
सामान छैन, शिखर र सिगरेट मात्रै ल्याउनु छ अरे।
बेडी त्यति
बेडी शिखर सिगरेट, अब त्यही हो बिक्री हुने भनेकै है। सो मिठाई सिठाईहरू बिक्री हुँदैन हो साथीहरू।
बुढीकाहरू मात्रै
सो त्यही भनेर हेर्नु न, ऊ त्यो पल्लो डाँडा नाग्यो भने चाहिँ हाम्रो बजार आइपुग्छ है। कहिले पुग्ने त्यो डाँडा। बोडी हेर्नु न, अस्ति भर्खर रोप्नु भएको भाउजूले कति ठुलो ठुलो भइसक्यो, कति छिटो। घामले चाहिँ हेर्नु न झारपातहरू सुकेर ओइलेर गलिस क्या हो। यस्तो दामी चाहिँ खोला भइरहेको छ कि दिन पनि यस्तै चडक्क घाम लागिरहेको छ हो। स्विमिङ गर्न जानु क्या मन लागिरहेको छ, जानुपर्छ होला हौ बेलुका, आउँदा आउँदै रात पर्छ है। बल्ल बल्ल डाँडा आइपुगेँ म साथीहरू। अब यो डाँडा काटेपछि चाहिँ मार्केट आउनु कति पनि टाइम लाग्दैन। ए यो डाँडा काटेपछि चाहिँ मार्केट आइपुगिहाल्यो हो, सानो मार्केट छ।
नमस्ते झर्ना अलि पानी
अब चाहिँ अलिक दिन पछाडि चाहिँ यहाँनिर नमस्ते झर्ना हुन्छ है। कस्तो दामी देख्छ क्या यहाँनिर वाटरफल पछाडि। फेरि यहाँनिर चाहिँ हप्परको पानी आएछ है।
यहाँनिर पानी हुन्छ।
अहिले आउने होइन नि त यो पानी त, अहिले सुक्ने टाइम हो होइन, चैत वैशाखमा। हेर्नु है टेन्डलहरू फुटेर आएको। नानाहरू जानु हुँदैछ। खोला हेरिहाल्नु है साथीहरू, खोला अस्ति कत्रो थियो, छिन छिनमा खोला बढ्छ, छिन छिनमा खोला सुक्छ हो। सो साथीहरू त्यही भएर जलढका खोलामा चाहिँ आउनु अगाडि अलिकति अलर्ट रहनु होला, साइरन बजेको नि सुन्दैन हो। सेरी चाहिँ अहिले यहाँनिर एकदम सजिलो भएको छ क्या, नानी लुगै अल्झिएछ हेर्नु न, लामो लुगा लाएर आउनु नि पिरै छ हौ साथीहरू, अल्झिएर हो। अहिले चाहिँ यो पुल भएर नि बुढाबुढी नानी अब हामी सबैलाई नै एकदम सजिलो छ क्या साथीहरू। यहाँ चाहिँ पानी हेर्नु नै, यहाँको पानी चाहिँ कहिले पनि सुक्दैन हो, एनी टाइम यस्तै नै हो यहाँको पानी चाहिँ। मैले भनिहालेँ नि, यो चाहिँ पलाएको पानी होइन, यो चाहिँ टेन्डलको पानी है। मैले चाहिँ सनस्क्रिनहरू पनि लाउँदिनँ कि साथीहरू, एउटा ल्याउनु पर्ने छ हौ। मैले पहिला लोटसको लाउँथेँ हो, त्यहाँदेखि छोडेको। अनि अहिले त कति वर्ष भयो क्या सनस्क्रिन लाउनु छोडेको नि। आया ल्याउनु पर्ने छ, मार्केटमा भयो भने ल्याउँछु आज, भएन भने उतै जाने पनि काम छ क्या मेरो। यस्तो हरेस लाग्दो देखिरहेको छ कि हेर्नु नै, डाँडा काँडा सब सुकाउरो लाग्यो, सुकाउरो रकहरू हेरिहाल्नु है।
छ नि बर्खामा कस्तो हुन्छ।
त्यही त यो चाहिँ नि यो के भन्छ समर सिजनमा नि यस्तो डर लाग्दो हुन्छ कि यहाँ चाहिँ माथिबाट बादरले ढुङ्गा पल्टाउँछ, मुनि यसरी कुद्नुपर्छ क्या मान्छेहरू चाहिँ यसरी। यो बाटो कति रिक्सी हुन्छ क्या साथीहरू। हिँड्दा हिँड्दा स्यासे पनि भयो हो। अब मार्केट पनि आइपुग्नु लाग्यो। मैले चाहिँ यो फोनको उयसमा लाउनु किनेको हो साइडमा। यो चाहिँ मलाई मन परेको के, तर यसको चाहिँ साइजै भएन क्या साथीहरू। साथीहरू मैले चाहिँ यो फोनमा एउटा चेन लगाएँ, अन्त त्यहाँ छ मेरो कपडाहरू, नेल पलिसको कलेक्सन। हामी चाहिँ यहाँ पानीपुरी खान लागेको।
मलाई डर गर्छ है। कहाँतिर?
ए मेरो टर्न हो।
साथीहरू हामी चाहिँ अहिले ब्याक हुँदैछु मार्केटबाट हो। अन्त यहाँ दुईजना नाना बहिनी अगाडि सबैले हात हातमा सामान बोकिरहेको छ, अटेन नि त। ए मेरो पनि छ, अनि म पनि जाँदैछु। ए हेरिहाल्नु सिँढी चाहिँ यस्तो छ, लड्यो भने पुल्टुङ पुल्टुङ जान्छ सिँढीबाट चाहिँ साथीहरू। यस्तो छ है। अघि जाँदाखेरि कस्तो गरम थियो होइन, अहिले आउँदा त यस्तो शीतल हावा चलिरहेको छ क्या, शीतल मजा आइरहेको छ हिँड्न पनि। हाम्रो गाउँको अलिकति साह्रो बाटो भनेको चाहिँ यति एरिया हो क्या, यो 2-3 मिनटको बाटो यति मात्रै हो, अरू त एकदम राम्रो छ क्या, पिच रोडै राम्रो आउँछ क्या। यो बाटोले गर्दा मात्रै अलिकति प्रब्लम हामीलाई चाहिँ, अरू त सबै राम्रो छ क्या रोड। अब घर जानुभएको कोही चाहिँ भर्खर जानुहुँदैछ, हामी चाहिँ फर्किसक्यौँ हो। यहाँ हेर्नु न साथीहरू, यस्तो लामो ड्रेस लगाएर चाहिँ नि मुनि हेरेन भने चाहिँ लुगामा अड्केर लडी मरिन्छ क्या, त्यही भएर यहाँ नै लुगा अड्केकै यस्तो हुन्छ है साथीहरू। के भन्नु साथीहरू, यो ब्याकग्राउन्ड देख्नु हुँदैछ नि, यति बाटो 2 देखि 3 मिनट लाग्छ होला उस्तै मान्छेलाई हिँड्नु हो, हामीलाई त 2 मिनटै लाग्छ हो। यति छोटो बाटोले गर्दा चाहिँ हाम्रो गाउँमा गाडी नआएको है साथीहरू। अन्त यता त हेर्नु नै मजाले जान्छ क्या गाडी, अन्त त्यहाँ चाहिँ भिर पल्टेको पल्टेको गर्छ नि त, पहिरोहरू जान्छ यो मुनिको खोलाले गर्दा पनि हो, माथिबाट पनि झर्नाहरू आउँछ। अन्त के त बिचमा जति रोड ल्याउँ जति बजेट लगाए पनि पानीले गर्दा यो बाटो चाहिँ भत्किहाल्छ क्या साथीहरू। त्यही भनेर हाम्रो गाउँमा चाहिँ अहिले दुःख पाएको हामीले। अनि अर्को बाटो पनि ल्याउने कोसिस कति गर्नुहुँदैछ, अन्त ल्याउनु त भएको छ, फेरि ल्यान्डस्लाइड गयो क्या। सो त्यही भनेर यता बाटो हेर्नु चाहिँ कति राम्रो छ, त्यति अलिकति बाटोले गर्दा दुःखै कष्ट बोकेर हिँड्नु परिरहेको छ होइन न? यता हेरेर भन्नु न हो
हो नि अन्त।
नि बहिनी। हाम्रो बिहेको बेला चाहिँ नि मेरो हस्बेन्डको घर चाहिँ यहाँ होइन नि त, टाढो हो क्या, आसाम हो होइन। अनि उनीहरू चाहिँ जन्ती आउनुभएको मेरो बिहेमा। अन्त आउँदाखेरि चाहिँ यो खोला नाला यस्तो भिर पहिरो देखेर नि पुरा डराउनु भएको क्या, खोलाकै छेउबाट हिँड्नुपर्ने रहेछ, उकालो बाटो रहेछ भनेर। हुनु नि अब ती खोला यहीँ हिँड्नुपर्ने होइन त्यहाँनिर त भिरमा, त्यही भनेर चाहिँ डराउनु भएको क्या मान्छेहरू। उस्तै मान्छे त यसरी डराउनुहुन्छ आउनु क्या, नयाँ मान्छेहरू चाहिँ हाम्रो गाउँमा आउनु डराउनुहुन्छ बर्खातिर चाहिँ, किनभने मुनि पुरा खोलाले हानिरहेको हुन्छ, माथि चाहिँ बाटो हो, त्यो नि यत्रो बाटो उयो के भन्छ भिरहरू पल्टेर। अन्त त्यस्तै थियो क्या मेरो टाइममा पनि, अन्त कति डराउनुहुन्थ्यो। अन्त त्यही हो, त्यो अलिकतिको भिरले गर्दाखेरि यहाँसम्म बाटो हामीलाई प्रब्लम छ। आशा छ आउँदो दिनहरूमा चाहिँ यो बाटो चाहिँ राम्रै हुनेछ, पिच रोड। अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ हो, सास आयो अलिक भए पनि, धन्न घाम चाहिँ छैन अहिले, अलिक शीतल भइरहेको छ। आज मार्केटमा नि साथीहरू यस्तो रिस उठ्दो भयो कि मैले चाहिँ नाइट ड्रेसहरू चुज गरेँ हो, अन्त इनरहरू चुज गरेँ होइन। त्यहाँदेखि चाहिँ प्राइसहरू चाहिँ मिलाउँदाखेरि चाहिँ उसले चाहिँ भन्यो ज्यादै महँगो हो, मैले चाहिँ अलिक डिस्काउन्ट गरेँ नि त, नदिएको क्या मैले भनेको रेटमा। अन्त त्यही भनेर अन्त हामी पनि आयौँ छोडेर हो। अहिले त ए झा ल्याउनु पर्थेछ जस्तो भइरहेको छ कि, शीतल खालको थियो नि त त्यो नाइट ड्रेसहरू। अन्त त्यस्तो भयो साथीहरू, त्यही भनेर आज मैले मेरो लागि केही पनि किन्न पाइनँ हो। पहिला लकडाउन नहुँदा त हाम्रो त कत्रो बजार लाग्थ्यो क्या हाम्रो गाउँको। लकडाउनले गर्दा चाहिँ एउटै मात्रै दोकान छ आजकल हो। लकडाउनले गर्दा चाहिँ भुटान बन्द भएर चाहिँ अहिले कम्ती बजारहरू लाग्छ क्या। अन्त त्यही भएर यो कस्मेटिकको अन्त यो सबै लुगाहरूको चाहिँ एउटै मात्रै दोकान छ नि त, यो इनरहरू र कस्मेटिकको चाहिँ। अनि त्यही भनेर उनीहरूले नै एडभान्टेज लिएको होला नि त। अन्त सस्तोमा दिँदैन हो, महँगो भने। अन्त मलाई थाहा छ नि त कुन चाहिँको रेट कति पर्छ भनेर। अन्त मेरो पालि नि सस्तोमा दिनु भन्दा भन्दा बार्गेनिङ गर्दा गर्दा दिएन, अन्त आएँ हो। अहिले चाहिँ ल्याउनु पर्थेछ जस्तो भयो क्या।
पानी क्या पानी
कति मजा लागिरहेको छ नि हेर्नु न, यस्तै सुकाउरोमा नि। अब त खाने बेला पो हुन्छ एक महिनामा त है।
राम्रो छैन।
यहाँ हेर्नु न डाँडा पाखाहरू सबै। अस्ति त निकै दिन पानी पऱ्यो होइन, कस्तो मजाले हरियै बलाएर आएको थियो, फेरि अहिले सुकाउरो लाग्नु थाल्यो। अब त घाँस पनि कता काटौँ काटौँ हुन्छ होला नि, साह्रो पर्छ नि। अम्लिसो पनि सक्यो। अर्को रोड चाहिँ यो है साथीहरू हाम्रो यो हो, तर हामी यो बाटो हिँड्दिनँ र यस्तो भएको छ कि यो बाटो चाहिँ एकदम लामो पर्छ कि।
अहिले बाटो देखेको छैन, पिच चाहिँ थिएन नि त।
गाडी आयो।
अन्त यो हो बाटो, अर्को चाहिँ ठुलो गाडी आउने बाटो छ कि, तर हामी यो बाटो हिँड्दिनँ किनभने यो बाटो चाहिँ नि 1 घन्टा लाग्छ मार्केट जानु। अन्त
आएन भने भुइँ पहिरो लड्यो नि गाडी।
यो हामी भिरको बाटो चाहिँ हामीलाई हिँड्नु कति 15 मिनटमा त बिन्दु पुग्छौँ क्या, बजारै पुग्छौँ हामी 15 मिनटमा। त्यही भनेर हामी चाहिँ यो सर्टकटै रोज्छौँ, यो उकालो बाटो हिँड्दिनँ क्या। त्यही भनेर यो बाटो चाहिँ बाटै जस्तो देख्दैन, जङ्गल पो देख्छ। साथीहरू हामी चाहिँ जस्ट मार्केटबाट आइपुग्यौँ घर हो, भित्र पनि पसेको छुइनँ। अनि यहाँ न मेरो छोरा चाहिँ माम खाइरहेको रहेछ, बोजूले दिनु भइरहेको रहेछ हो। यो चाहिँ के हो?
चुवाको फुल भात
तिते आमाले चुवाको फुलसँग। साथीहरू यो चाहिँ हाम्रो आजको सपिङहरू हो। ए यस्तै लिएको छ कोल्ड ड्रिङ्कहरू, अन्त यहाँ खोर्सानी, प्याज, लसुन, टमाटरहरू। अन्त मेरो मेन सपिङ भनेको चाहिँ यो है, ग्लोभ्स। यो चाहिँ हो ग्लोभ्स, दुईवटा ग्लोभ्स अनि दुई सेट मैले चाहिँ लगेको छु। एउटा यो चाहिँ लामोमा छ, अनि यो चाहिँ अब झारहरू गोड्नु, कोही बेला घाँसहरू काट्नु पऱ्यो भने हो लाउँछु नि त, म त आफ्नो हातलाई प्रोटेक्ट हुन्छ नि त, त्यही भनेर लगिराख्ने हो। पहिला पनि लगेको थिएँ, कहाँ पुग्यो पुग्यो अहिले त थाहा छैन। सो मेरो मेन चाहिँ यही हो सपिङ, यही दुइटा मात्रै हो क्या आजको मेरो सपिङ चाहिँ। अनि सबै घरकै हो, अरू त ल लग तिमी। अनि यो चाहिँ हो घरको खानाको लागि आलु हो, आलु 3 केजी ल्याएको छ, यो प्याज 3 केजी ल्याएको छौँ हो मोमो खानाको लागि। अन्त नानीले हेरेको हेर्नु न पन्जा। अनि यहाँनिर चाहिँ छ भेजिटेबल्स हो, यो चाहिँ यस्तै यस्तै सब्जीहरू, फुलकोपी बन्दकोपी माथि लानु भएन नानीले, टमाटर ल्याएको, यो टमाटर 2 केजी हो। अझ सामान धेरै ल्याएन क्या साथीहरू, अब बिक्री पनि हुँदैन, त्यो अन्त घरमा खाने पनि अब गाउँ बस्तीमा त धेरै किन्नु पर्दैन नि त, यसै पनि खाने इस्कुसहरूदेखि लिएर गुन्द्रुक सिन्की सबै नै छ नि त घरमै, त्यही भनेर हल्का सामानहरू। उसलाई हतार परेको हेर्नु न आएको। कहाँ गएको तिमी चाहिँ?
स्कुल ए ट्युसन।
ट्युसन प्रिटी भएर जाँदैछ त हौ। भाइलाई बोका, भाइलाई बोका, हिँड माथि, हिँड हिँड लु के लाने
मलाई मिठाई दिइहाल्नु न। उयो एउटा टेरेमेरे अनि चारवटा
लु निकाल, कहाँ छ टेढेमेरे एउटा टेढेमेरे र मामा पर्दैन भाइलाई होस्, मामा निकाल कहाँ छ। यहाँ कस्तो गरम भइरहेको छ, म त खोजेर दिनु नि। ज्वरो आएकोले गर्दा नि उसले चाहिँ खासै
मार्की लाग्यो जस्तो यसलाई।
खानु मानेको छैन क्या खानापिनाहरू नि, नत्र भने त मजाले खान्थ्यो क्या उसले। ज्वरो चाहिँ आइरहेछ कि उयो हेर्नु न, खेल्न चाहिँ छोड्दैन। हेर्नु कत्रो खाइआयो सक्यो त।
त्यही त भोक लाग्यो नानीलाई भनेको, भोक लागेपछि मान्दै मान्दैन नानी।
मार्केटबाट आउने बित्तिकै बनाइदिएको थिएँ हेर्नु न।
मैले खाना अब यति खान्छ भनेर थाहा छ नि त नानीलाई।
यो चाहिँ उसको ठुलो मामुले दिनुभएको कि उसलाई, यसमै दिन्छु म चाहिँ खाना हो, तातो तातो यस्तोमा चाहिँ राम्रो हुन्छ नि त।
ओहो मैले खोइ त दुइटै बजार थाल्यो।
ल ल
यति खाएन भने त भरे पकाउने होइन अरे।
अब भरे त बेलुका हाम्रै भात